आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण हिन्दू नेपालीहरूमा शुभ दीपावलीको पावन अवसरमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामनाका शब्द थुङ्गाहरू अर्पण गर्छौं। हाम्रो आफ्नै टिभी परिवार तपाईलाई हार्दिक मंगलमय शुभकामनाका शब्द पुष्पहरू, शब्द थुङ्गाहरू अर्पण गर्दछ। दर्शकवृन्द, आज हामी एउटा यस्तो विषय अलिकति रमाइलो भन्दा पनि अलिकति नरमाइलो खालको अनुभूति छ, त्यो अनुभूति तपाई समक्ष बाँड्दैछौँ। प्रवासमा बसेर भाइको निधार सम्झिएर लेखिएको एउटा चिठी हामी तपाई समक्ष प्रस्तुत गर्दैछौँ। सुमित गिरी स्मित जो बर्दियाको हुनुहुन्छ र हाल केही वर्षदेखि टोकियो जापानमा हुनुहुन्छ, उहाँले आफ्नो भाइको निधार सम्झिएर लेखेको चिठी सम्प्रेषण गर्दैछौँ, प्रस्तुत गर्दैछौँ आज तपाई समक्ष। उहाँले लेख्नु भएको छ यसरी: निदको गहिराई र सपनाको आयु बिछौनाको कोमलतामा मात्रै निर्भर हुँदो रहेछ। विगत केही वर्षदेखि अनिदो अनुभूति सङ्गालिरहेको मलाई यस्तै लाग्छ, त्यस्तै लाग्छ। फराकिला र चिल्ला सडकहरू, प्रविधिजन्य सुगमता, पसिनाको उचित बजार भाउ, यी सबै भए तापनि आफू निरवताको कैदी भएको लाग्छ। हो, आफू निरवताको कैदी भएको मलाई लागिरहेछ। सबै भएर केही नहुनुको पीडा सायद केही नभएर नै केही नहुनुलाई हुँदैन होला। आफ्नै छायालाई छोडेर हिँडेको हतारलाई पनि म हतार हतार सम्झिन्छु। मेरो आँगनमा फुलेको तिहार जसै सम्झिन्छु आफ्नो छुटेको खुसी, अनायासै आँखा घोरिन थाल्छ। निकै निहालेर हेर्दा पनि देखिँदैन। यहाँका सडकहरूमा भर्खर आमाले पोतेको आँगनमा दौडिँदै गएको मेरो भाइको पैतालाको आलो निशानी। तिहारको भोलिपल्ट वनभोजमा खेल्न आउँदैनन्। समुद्रभन्दा ठूलो देखिने आकाशमा किन देख्दिन म मेरो भाइको निधारमा जस्तो इन्द्रेणी प्रेम। आस्थाको साम्राज्यमा प्रश्न वर्जित छ महाशय, हो प्रश्न वर्जित छ। तिमीले इमेलको युग भन्दैमा हामीले काग नचिन्न सक्दैनौँ। तिम्रो घरको च्यानल गेट हेरेर हामी कुकुरप्रति अविश्वास गर्न सक्दैनौँ। एटिएमको तिम्रो सहरमा लक्ष्मी पूजाको दिन म लक्ष्मी नसम्झी कसरी बसौँ? घरको दैलोमा फुटाएको प्रेमको ओखरले कसरी मेरो भाइ हिँड्ने बाटो परास्त गर्छ त्यो मलाई थाहा छ। तिमी फराकिला आकाशको कुरा गर्छौ, फराकिलो एयरपोर्टको कुरा गर्छौ, समुद्रको चौडा छातीको कुरा गर्छौ, देशको फराकिलो नक्साको कुरा गर्छौ, घरको उचाइ र फराकिलो छतको कुरा गर्छौ। महाशय, खुसी सधैँ अग्लो र फराकिलो चिजमा मात्रै हुँदैन। कवि मनु मन्जिलको कविता पहराको साँगुरो बाटो पढ्यौ भने बल्ल बुझ्नेछौ। कहिलेकाहीँ साना कुराहरूमा पनि तिमी हामीले सोच्दै नसोचेको खुसी लुकेर बसेको हुन्छ। हो, लुकेर बसेको हुन्छ। जस्तो कि मेरा भाइहरूको ती साना अबोध निधारहरूमा छोडी आएको छु मेरो जीवनको जम्मै खुसीहरू। हो, यो तिहारमा म त्यही सम्झिन्छु, मेरो भाइको निधार, मेरा भाइहरूको निधार।